नमस्कार साथीहरू, स्वागत छ नेप्से अपडेटमा। अब भोलि भिडियो बन्दैन, त्यसैले आज नै सबैजनालाई ह्याप्पी न्यु इयर है। र एटलिस्ट है यो वर्षमा, आउने वर्षमा चाहिँ तपाईँहरूको एटलिस्ट है कम्तीमा तपाईँहरूको पोर्टफोलियो चाहिँ 2 गुणा होस्, मेरो शुभकामना यही हो तपाईँहरूलाई। तपाईँहरूले सोचेको कामहरू सबै बनोस् है। र आज हामी नेप्सेमा आउँछौँ। आज यो मेन भनेको बुल हामीले कसलाई हेर्नुपर्छ, 58लाई हेर्नुपर्छ। यो भनेको बुल अपरेटर हो नेपालको है। सो यसले एनएसपिसीलाई उठाइरहेछ भन्न खोजेको, एनएसपिसी अझै बढ्छ, जति पनि यसले उठाएको छ नि प्रायः बढ्ने नै हुन्छ है। सो मेनली तपाईँ डेली हेर्दा पनि विकलीमा हेर्नुपर्ने हुन्छ। अब जस्तै आज पहिलो दिन हो, त्यसैले मैले विकलीमा हेर्न मिल्दैन, त्यसैले आज हेर्नु एसवाई प्यानल सेल, एमपिएफएल पनि उठिरहेछ, युएलएससी उठिरहेछ, राधी, बिपिसिएल, शिवम, फोवार्ड, बन्दीपुर उठाएको रहेछ यसले। सेल के के छ, सेल चाहिँ यो गरेको छ। ओके, सो रिलायन्स स्पिनिङ मिल छ भने सेल गर्दा पनि हुन्छ। अब तपाईँलाई तिग्रमबाजी निकालिरहेछ, रिलायन्स स्पिनिङले कपरमा इन्भेस्ट गर्ने, राइट सेयर निकाल्ने, यो तिग्रमबाजी हो सेयर भिडाउनको लागि है। सो एकदम अत्याधिक यो ठुलो प्राइसमा गइसक्यो, करेक्सन भएर तल आएपछि अन्त किन्नु होला, अहिले किन्ने जरुरत छैन रिलायन्स स्पिनिङ मिल है। अब आइपिओ छ भने चाहिँ अब बेच्दा पनि हुन्छ, अब होल्ड गर्दा पनि हुन्छ तपाईँले, तर नयाँ इन्ट्री नगर्नु होला है। र यो सबै स्क्रिनसट लिनु होला है त। अब यता आउनु, एउटा कुरा हेर्नु, जब घटिरहेछ नि सानो सानो क्यान्डल बनाएर घटिरहेछ, जब बढिरहेछ ठुल्ठुलो क्यान्डल बनाएर बढिरहेछ। सो अब मलाई लाग्दैन कि यो अब घटेर यो फेरि 2600 यो यही जोनमा आउँछ भनेर, हुनु यो 2680तिर अब लाग्दैन, किनभने यसले इन्डिकेसन त्यही दिइरहेछ, किनभने सानो सानो क्यान्डल बनाइरहेछ है। सो अब यसले के बनाइछ भने नि यहाँ हेर्नु है त, यो अब हेर्नु यो हायर हाई, यो हायर लो बनाउनु तल आइरहेछ, अब बुझ्नुभयो, हायर लो बनाउने तल आइरहेछ। सो यो अब कहाँसम्म आउँछ, तर योभन्दा तल चाहिँ जानु हुँदैन, यो पहिलेको भन्दा तल चाहिँ आउनु हुँदैन, आयो भने चाहिँ नेगेटिभ हुन्छ, तर यहीँबाट कतैबाट फर्क्यो भने असाध्यै पोजिटिभ हुन्छ, बुझ्नुभयो। सो यो हायर लो बनाउनु तल आइरहेछ है। र म त भन्छु यहीँबाट फर्किन्छ, किन फर्किन्छ भने नि मेरो सिद्धान्त के छ भने, किन फर्किन्छ भने जब क्यान्डल हेर्नु त तल आइरहेछ, क्यान्डल पनि सानो सानो बनिरहेछ, भोल्युम पनि घटिरहेछ। सो यसले गुड इन्डिकेसन हो कि यो तपाईँको अब फ्युचरमा चाँडै नै यो माथि जान्छ भनेर है त। र अर्को कुरा हाइड्रो पावरमा आउनु, हाइड्रो पावरमा मैले तपाईँलाई भनेको थिएँ नि, हाइड्रो पावर चाहिँ के छ भने सप्लाई जोनको नजिक छ है। त्यसैले यो जोनलाई नै हेर्नु, यो जोनलाई तपाईँले विचार गर्नु, यो जोनलाई विचार गर्नु है त, यो जोन। सो यो जोनभन्दा माथि जानुपर्छ, यो छ नि, यो कति भन्नु यसलाई 4057 भन्दा माथि जानुपर्छ, क्लोज भएर बस्नुपर्छ है, अनि मात्रै जान्छ माथि। सो माथि गएको थियो आज पनि, तर तलै आयो है, स्प्रिङ टप बनाएको छ, यसलाई भन्छ स्प्रिङ टप भन्छ candle, okay, spring top. So यो पनि भयो है। अनि अब तपाईँको नि अब नेप्सेमा आउनु है त। आज हेर्नुभयो भने पहिला यहाँ जाउँ। सो आजको 8.6 भएको रहेछ होइन अरबको, र यो टप भोल्युमहरू तपाईँले हेर्नु होला है, टप भोल्युमहरू। तर म तपाईँलाई के देखाउँछु, यहाँ आउनु फेरि यो सेक्टर वाइज समरीमा आउनु, यहाँ हेर्नुपर्ने हुन्छ। आज पनि हाइड्रो पावरको 5.2 छ अरबको, 8.6, सरी यस 8.6 अरबको कारोबार भएको छ, जसमध्ये 5.2 अरब यानि कति पर्सेन्ट भयो, 60 भन्दा पनि बेसी भयो होइन, किनभने 5.2% आइरहेछ। भनेपछि मान्छेहरू कहाँ छन्, सबजना हाइड्रो पावरमै छन् है। र त्यसपछि कहाँ छन् अर्को 1.2 अरब, त्यसपछि मान्छेहरू अर्को कहाँ छन्, म्यानुफ्याक्चरिङमा छन्। त्यसपछि अनि अरूमा कुनै पनि छैन, किनभने कमर्सियल ब्याङ्क पनि घटेको छ, 46 करोड थियो अस्ति 98 करोड थियो, अहिले 46मा घटेको छ। सो प्रायः सबै घटेको छ। यो 17 करोड रहेछ फिनान्स, होटेल एन्ड टुरिज्म त्यो पनि छैन, 17 करोड पनि छैन, यो कति भन्ने 9 करोड जति छ है। सो इन्भेस्टमेन्ट 36 करोड रहेछ, लाइफको 11 करोड छ है, फिनान्स माइक्रो फाइनेन्सको 22 करोडको रहेछ, नन लाइफ त्यो पनि छैन, नन लाइफ घटिसकेको छ हेर्नु त, नन लाइफ 6 करोडको देखिन्छ। ओके, सो यही कुरा छ, यो तपाईँले हेर्नु होला। र टप भोल्युममा आएको स्क्रिप्टहरू पनि एकचोटि हेर्नु, जस्तै एनएसपिसीहरू रेडी छ नि, सब टप भोल्युममा आएको छ नि, यहाँ सब अपरेटर छ, सबै अपरेटरले तानिरहेको छ यहाँ है। कसैमा चाहिँ ऊ गर्छ के अरे म्याचिङ गराएको छ। जस्तै आज भत्तै एउटा भोल्युममा आएको थियो, कुन स्टकमा आएको थियो, मैले यस्तो मलाई सोधिरहेको थिएँ ग्रुपमा, मैले पनि भनेको पनि थिएँ तर मलाई याद आएन है। तपाईँले चाहिँ कुन स्टकमा को खेलाडी छ कि छैन भनेर हेर्न फ्लोर सिटमा जहिले जानु, एनएसपिसीमा आउनु, एनएसपिसी अब जस्तै फर्स्टमा त्यही थियो नि त आज, त्यही मैले लाएँ है, यहाँ लाएँ, क्वान्टिटीमा थिच्छु हेर्नु। सो हेर्नु म्याचिङ भनेको यो 58ले 58लाई बेचिरहेको छ, म्याचिङ गराएको छ है, 58ले 35लाई बेचेको छ, उसकै एकाउन्ट होला है। सो यो भनेको म्याचिङ हो है, म्याचिङ गराएर भोल्युम तानिरहेको छ। ओके, यो पनि हेर्नु होला म्याचिङ छ कि नन म्याचिङ छ है। सो आज तपाईँको कमेन्ट हेर्नु ल, हेर्नु अब मैले जहिले पनि तपाईँलाई भनिरहेको छु है, तपाईँले टार्गेट कहाँ कहिलेसम्म राख्नु हो नि, यो श्रावणसम्मको टार्गेट राख्नु है। असारमा बजेट आउँछ, श्रावणसम्म टार्गेट राख्नु होला।
र तपाईँले 200देखि 300को, 200देखि 250को ब्याङ्क जस्तै केबिएल र 200देखि 250को हाइड्रो पावर जस्तै बिएचएल भयो, हुर्जा भयो, अप्पर भयो, अरू के के छ, एलइसी भयो, 200देखि 250को, अब 250भन्दा माथि पनि जानु पर्दैन। होल्ड गर्ने 4-5-6 महिना कति होल्ड गर्ने, यो श्रावणसम्म होल्ड गर्ने, राम्रो प्रफिट आउँछ है त। ल मैले भनिदिएँ अब यही कुरालाई। एसएसएल बेचेको छैन सर मैले। लकिङ खुल्न 1 मन्थ स्टक गरेर सेभ हुँदैन, हुँदैन। लकिङ खुल्दैछ भने नछिर्नु है। ल यता आउँ है त, तल आउँ। मैले भर्खर लङ टर्म स्पिनिङलाई खोजेको एटलिस्ट 6 मन्थलाई सिबिबिएल नबिल। अब हेर्नु सिबिबिएल छिमेक लगभग नबिल, अब नबिल र ग्लोबल आइएमई एउटै भयो ब्याङ्क, सो नबिल राख्नुहोस् अथवा ग्लोबल आइएमई राख्नु, एउटा राख्नु यहाँमध्ये। सिबिबिएल अब माइक्रो फाइनेन्समा बेस्ट भइहाल्यो है। एउटा दिनु म भन्छु यो दुइटै तपाईँ राख्नु, एउटा सिबिबिएल राख्नु, अर्को नबिल राख्नुहोस् है। प्लिज गाइड। अब यता आउँ ल, म धेरै कमेन्ट आएछ। मैले हिजो भ्याइनँ सर दुइटा स्टक भनिदिउँ बाइकको लागि भोल्युम मैले अघि भनिसकेँ, त्यहाँ विचार गर्नु, मैले अघि भनिसकेँ तपाईँलाई सर। अनि जस्तै कि हामीले ट्रेडिङ सेटअप बनाएको छौँ भने हामीले लङ पोजिसन टुलको युज गर्नु चार्टमा, अनि हामी भन्दा बाहिर निस्केपछि त्यो टुल अटोमेटिक हटाउने, त्यस्तो छैन, अटोमेटिक भन्ने हुँदैन, आफै त्यस्तो हुँदैन है। स्टप लस भन्ने हुन्छ नि, पहिले म स्टप लस जब इन्डियन च्यानलहरू हेर्थेँ नि, अनि स्टप लसहरू त अटोमेटिक हुन्छ कि हुँदैन त्यही खोजिरहेको थिएँ कि म, भन्दा नेपालमा हुँदैन अटोमेटिक है, आफै राख्नुपर्छ स्टप लस होइन। म ल योभन्दा हेर्नु त, अब स्टप लस मेरो लागि कहाँ आउनसक्छ, योभन्दा तल आयो भने चाहिँ यो कति छ 3632, 3632भन्दा तल हाइड्रो आयो भने चाहिँ ल मेरो स्टप लस हुन्छ भनेर म सोध्छु। के गरी योभन्दा तल क्लोज दियो भने चाहिँ म निस्किन्छु भनेर त्यो हुन्छ क्या। अटोमेटिक छैन जस्तो लाग्छ मलाई, कि मलाई नआएको हो कि त थाहा छैन। ऊर्जा के गर्दा हुन्छ, ऊर्जा होल्ड गर्नु सक्दैन है, ऊर्जा जान्छ माथि, अब जान्छ, अब सबै हाइड्रोको पारी आउँछ है। अब ल अहिले हेर्नु त हाइड्रो मजाले बढेछ, ल हेर्नु सबै हाइड्रोको ल बढी पनि सकेको छ, 250 पनि रहेनछ ऊर्जा होइन। सो होल्ड गर्नु मजाले गइरहेछ माथि होइन, एभरेज भोल्युम पनि आइरहेछ होइन, एभरेज भोल्युम आइरहेछ मजाले। अब बढ्ने भनेको यही हो, 200देखि 250का ब्याङ्क, 200देखि 200का हाइड्रोहरू उठाउने हो, अनि 4-5 महिना चुप लगाएर बस्ने हो, अनि जान्छ। अब अलिकति एभरेज भोल्युम त आएको रहेछ, तर क्यान्डल गुड छ, माथि जाने चान्स धेरै छ, किनभने पहिलेको हेर्नु सेलिङ जोनमा बसेको छ, हेर्नु पहिलेको सेलिङ जोनभन्दा माथि गएर बसेको छ डटेर, सो राम्रो रहेछ, जाने चान्स छ। तर हाइड्रो पावरमा स्टिल सेलिङ जोनमा छ हाइड्रो पावर। न्यू इन्ट्रीको लागि एकचोटि सोच्नु होला, यो जोनमा पहिले बसेको थियो, सेलिङ थियो है, यो जोनमै बसेको छ, तर अहिले हाइड्रो सेलिङ जोनमै छ अहिले फेरि। एनटिसी सेल्टा, एनटिसी, अब एनटिसी पनि धेरै राम्रो कम्पनी हो है, प्रत्येक वर्ष यसलाई डिभिडेन्ड दिन्छ तपाईँलाई। म विकमा गरेको छु ल। सो अब हेर्नु भयो भने एउटा रेन्जमा खेले जस्तो देखिन्छ है। सो सेलिङ जोन तपाईँको लागि एकदम म्याक्सिमम् सेलिङ जोन राख्ने हो भने चाहिँ तपाईँको लागि है यही जोन हुन्छ, तपाईँको लागि यो जोनमा सेलिङ जोन छ है, 1900, सरी 916, 900 कटेपछि सेलिङ छ। यसको बाई जोन तपाईँले खोज्दै हुनुहुन्छ भने यो जोनमा तपाईँले बाई गर्नु सक्नुहुन्छ, 830देखि 40को रेन्जमा तपाईँले बाई गर्नु होला। एलबिबिएलको sell buy, sell and buy, LBBL जाउँ ल, एलबिबिएलमा जाउँ। सो एलबिबिएलले यसरी प्याटर्नमा हिँडिरहेको छ, हेर्नु यो प्याटर्नमा हिँडिरहेको छ हो। सो यो प्याटर्नमा हिँड्दाखेरि चाहिँ यसले buy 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 buy, so अस्तिको हप्ता बाई थियो, के गरी तल आयो भने यो रेन्जमा आयो भने बाई गर्ने भनेको 44476मा बाई छ। र सेलिङ तपाईँको खोज्दै हुन्छ भने सेलिङ चाहिँ यसको योभन्दा माथि सेलिङ छ यसको, अलिक लामो भयो भएन, अलिक माथि जानुपर्छ ल। सो यो जोनमा सेलिङ छ यसको है, ल यो जोनमा सेलिङ छ, यो भनेको 518तिर सेलिङ छ यसको। अर्को हेरौँ, एचफिनको सेलिङ टार्गेट, एचफिनको हुँदैन, होटल फोरेस्टिनको छैन, टार्गेट हुँदैन, बुझ्नुभयो। जुन दिन यहाँ जुन दिन ठुल्ठुलो भोल्युम आउँछ, मलाई मसँग तिनवटा छ, मलाई होटल फोरेस्टिन तिनवटा परेको छ आइपिओ, बुझ्नुभयो। म बेच्न पनि भ्याउँदिनँ होला, एउटा त मलाई नै परेको छ, एउटा त सागर पनि परेको थियो, मैले बेच्न भ्याइनँ, म अस्पताल जानु पऱ्यो, भेट्न भ्याइनँ। अहिलेसम्म त्यो मसँग 18-19 हजार कति छ त्यो हुन्छ। अब हेर्नु अझै जान्छ माथि, किनभने सेलिङ क्वान्टिटी आएको छैन धेरै है, यहाँ धेरै सेलिङ क्वान्टिटी आउनु थाल्यो, 20,000को क्वान्टिटी आउनु थाल्यो भने अनि सेलिङ आउँछ। सो मलाई लाग्छ 1000 रुपियाँ त जानुपर्ने हो, 1000सम्म जानुपर्ने हो कि। मसँग छ तिनवटा छ, अनि अर्को मसँग दुईवटा भनेको चाहिँ पाल्पा सिमेन्टको छ, पाल्पा सिमेन्टको मसँग दुईवटा आउँछ। एमएलबिबिएलको एनालाइसिस, एमएलबिबिएल हेरौँ ल, एमएलबिबिएल। सो एमएलबिबिएलमा रेन्जमा हिँडिरहेको छ, यो रेन्जमा हिँडिरहेको जस्तो देखिन्छ। सो यो रेन्जमा बाइङ छ, यो रेन्जमा सरी यो रेन्जमा सेलिङ छ भन्नु खोजेको, बाइङ होइन सेलिङ छ, यो रेन्जमा बाइङ छ है, यो रेन्जमा बाइङ छ। सो तपाईँले यो रेन्जमा बाई गर्नुपर्छ। यहाँ टेको अस्ति हेर्नु त, यहाँ अस्ति हप्ता टेकेको छ नि, यहाँ बाई छ।
र अब तपाईँले यो जोनमा सेलिङ छ फेरि हो। सो 1230तिर बाइङ छ, 1450तिर सेलिङ छ यसको। सो अस्ति मैले भुजुङको फ्लोटेड सेयर र त्यसमा पनि पब्लिक ल एकछिन के कसो हो के सोध्नुभएको मैले सर, मैले अस्ति भुजुङको फ्लोटेड सेयर अनि अघि भुजुङमा जाउँ ल। भुजुङको स्पेलिङ के हुन्छ? बिजे भुजुङ। सो भुजुङको यहाँ हेर्नु है त। अब हेर्नु अहिले टोटल अहिले पब्लिक सेयरमा भएको यति मात्र 1 10 100 1000 10,000 लाख 40 लाख किता। सो 40 लाख किता यसको चाहिँ ऊ छ, बुझ्नुभयो? यो चाहिँ बुझ्नुभयो नि, 40 लाख किता छ यसको अहिले तत्काललाई पब्लिकसँग। पछि लकिङ खुल्छ नि, लकिङ खुलेपछि यो सेयर पनि एड हुन्छ, बुझ्नुभयो? यो कति छ? 1 10 100 1000 10,000 लाख 10 लाख करोड, 1 करोड 60 लाख एड हुन्छ पछि, बुझ्नुभयो? जसले गर्दा कति भयो? 2 करोड भयो है। अहिले त 40 लाख मात्र छ फ्लोटिङ। जब लकिङ खुल्छ 1,60,000 किता, सरी 1 करोड 60 लाख किता एड हुन्छ, 2 करोड हुन्छ नि फ्लोटिङ सेयर है। सो अहिलेलाई छ। अब त्यही कुरा हो, तपाईँ सायद सोधेको होला, मैले पढ्ने टाइम भेटेँ नि अहिले। Please guide me on MBJC. एमबिजेसीमा हेर्नु ल, एमबिजेसी लकिङ त खुल्दैन नि यसको, लकिङ खुलेको छ नछिन्नु। सो लकिङ हेरौँ ल, लकिङ मलाई थाहा हुँदैन खुलेको छ कि छैन भनेर। सो यसो हेर्दा लकिङ खुल्ने चान्स पनि देखिन्छ यसको। बाईको लागि यो रेन्जमा बाई हुन्छ जस्तो देखिन्छ है, तर लकिङ खुल्दैछ भने नो बाई, लकिङमा नो बाई गर्नु। यो रेन्जमा बाई देखिन्छ यसको है, यो रेन्जमा बाई छ। र सेलिङको लागि तपाईँले राख्नुपर्ने अहिले टार्गेट, फर्स्ट टार्गेट त यही हो, सेलिङको टार्गेट 307 र सेकेन्ड चाहिँ यो जोनमा आउँछ 321 हुन्छ। मैले अघि भनिदिइसकेँ तपाईँको। एएचपिसी बाई गर्दा न मजाले बाई गरौँ न, एएचपिसी बाई गर्न मिल्छ, किन मिल्दैन हेर्नु न, 290 मजाले बाई गर्नु है। जब मुभ आउँछ राम्रो मुभ आउँछ, त्यही पनि यो जोनमा सेलिङ छ यसको, यो जोनलाई टार्गेट गर्नुपर्छ यसलाई। तपाईँले हेर्नु न, यो जोनमा गएको थियो अस्तिको त माथि सेलिङ आयो तल आयो, माथि गयो सेल तल आयो। सो यो जोनमा राम्रो सेलिङ छ, बुझ्नुभयो? सो यो जोनभन्दा अब अहिलेलाई यो जोन जुन दिनदेखि तपाईँले चाहिँ देख्नुहुन्छ 320 भन्दा माथि गएर क्लोज भएको देख्नुहुन्छ नि, त्यो दिनदेखि यसले उडान लिन्छ। अहिले तत्काललाई चाहिँ उडान लिन सक्दैन है यो, किनभने यो जोनमा ठुलो सेलिङ छ। एसएसपी के गर्दा हुन्छ, झोप्नु कि बेच्नु, ए थप्नु कि बेच्नु? एसएसपिसी अब अहिले मान्छेहरू कहाँ छन् थाहा छ तपाईँलाई? मान्छेहरू जहाँ छन् तपाईँ त्यही किन्नुपर्छ। हेर्नु त मान्छेहरू कहाँ छन्, मान्छेहरू कहाँ छन् हेर्नु त, मान्छेहरू कहाँ छन् तपाईँ त्यहीँ आउनु क्या, पैसा कमाउनु छ भने टप भोल्युममा। अब मेरो यहाँ गयो जस्तो लाग्यो, यो इरो देखायो टप भोल्युमलाई, हेर्नु टप भोल्युममा आउनु। सो मान्छेहरू यहाँ छन्, एसएसपिसी छ यहाँ है। कस्तो खाले स्टक देख्नुभयो तपाईँले यहाँ हेर्नु त, सबै हाई क्याप कम्पनी देख्नु, जुन हाई क्याप छ जुन लो छ त्यो मात्र छ। जस्तो केबिएल पावर ब्याङ्कबाट हो कि होइन, मैले जहिले पनि तपाईँलाई भन्छु नि केबिएल बिएचएल भनेर 200 100 भन्दा मैले भनेको थिएँ 170को बेला भनेको थिएँ तपाईँहरूलाई मैले यो है। सो हेर्नु त कुन कस्तो खाले कम्पनी चलेको छ, एसएसपी चलेको छ देख्नुभयो यहाँ चलेको कम्पनी छैन, खालि हाई क्याप कम्पनी चलिरहेको छ जुन चाहिँ लो छ। सो तपाईँ पनि त्यहीँ आउनुपर्छ, माछा मार्नको लागि त्यहीँ आउनु, जहाँ पानी छ त्यहीँ आउने हो। तपाईँले कहाँ पुग्नुहुन्छ अर्कै डिरेक्सनमा हुनुहुन्छ है। सो तपाईँ डिरेक्सन रङ छ ओके। अहिले एसएसपिसीमा छैन, फेरि यो 500 छ हेर्नु त, योभन्दा आधीमा धेरै किता आउँछ ओके। सो अब तपाईँले तर यो रेन्ज पनि अझ इम्पोर्टेन्ट रेन्ज थियो बुझ्नुभयो। यो रेन्जमा तल आइदियो टेन्सन भयो। अब यो रेन्जमा तल आयो सेलिङ छ, यो रेन्जमा भन्दा पार जानुपर्छ र योभन्दा यो रेन्जलाई कट्नुपर्छ, यो रेन्जमा सेलिङ छ है त। तर अब अहिले यो रेन्जमै सेलिङ आउँछ किनभने यो रेन्जमा तल आइसक्यो है। यो पहिला प्यारलल च्यानल थियो नि, योभन्दा तल आयो, त्यसैले देख्नुभयो नि माथि आउनु खोज्यो, प्यारलल च्यानलभित्र पस्यो र सेलिङ आयो, फेरि तल आयो। आज पनि हेर्नु प्यारलल च्यानलमा टच गर्यो फेरि सेलिङ आयो। सो है त एचपिसी मैले भनिदिइसकेँ, यसको बाई गरेको थिएँ के भने मैले भनिदिइसकेँ के भने पिएचसीएलको बारेमा, पिएचसिएलको बारेमा म आज यति मात्रै भन्छु ल। पिएचसिएलको बारेमा भनिदिइहाल्छु। सो पिएचसिएलको बारेमा भोल्युमलाई हटाउँछु ल एकछिनमा, भोल्युमलाई अप्ठ्यारो गरेर मलाई। सो पिएचसिएलको बारेमा भन्दाखेरि अब यो जोनमा अब यसो हेर्नु भने बाई देखिन्छ, यो जोनतिर, यो जोनमा बाई देखिन्छ है। सो यो जोनभन्दा माथि बस्छ भने क्यान्डल असाध्यै राम्रो हुन्छ, असाध्यै राम्रो बेस्ट है। यो जोनभन्दा माथि बस्छ भने क्यान्डल अझै माथि जान्छ, यो मैले मिलाएँ। यो जोनभन्दा माथि क्यान्डल बस्छ भने असाध्यै राम्रो हेर्नु त, माथि गयो करेक्सनमा तल आयो है, एक दिन तलै क्लोज भएको रहेछ, तर फेरि माथि नै क्लोज हुन थाल्यो र यो हप्ता पनि यिनै टच भएको छ। सो तपाईँले हेर्नुपर्ने जोन हो, यो जोनलाई एकदम विचार गर्नुपर्ने है। 300 तिरको जोन, 300 तिरको जोनलाई एकदम विचार गर्नु होला, किनभने यो जोनमा सपोर्ट छ है त। मैले लास्ट गर्दै ल एनआरएन मन्डे फाल्नु क्या हो। अब हेर्नु एनआरएन सायद उठाएको छ होला है, यहाँ हेर्नु है त, एनआरएन उठाएको छ। यसले के गरिरहेको छ, यसले के गरिरहेको छ तपाईँ त्यहाँ हेर्नु। अब यता आउनु है त, म विकमा हेर्छु ल एकचोटि, विकमा स्क्रिनसट लिनु ल। विकमा हेर्नु कसले उठाएको छ धेरै, यसले नै उठाएको छ हो। एनआरएनले के गरेछ, ए सेलिङ दिएको छ। सो यसले सेलिङ गरिरहेको छ एनआरएन, एक हप्तामा यति दिएछ, 150 मिलियनको सेलिङ गरेको छ यसले है। सो सेलिङ आएको देखिन्छ। अब एनआरएनमा हेरौँ त एकचोटि। सो अब तपाईँ हेर्दाखेरि त्यो अप ट्रेन्डमै गएको छ, अप ट्रेन्डमै छ जाँदाखेरि होइन। यो लाइनमा टच हुने बित्तिकै सेलिङ, यो लाइनमा टच हुने बित्तिकै सेलिङ आउँछ, सरी बाइङ आउँछ है। रेड लाइनमा टच गरौँ न, 1 2 3 बाइङ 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 छ है। अनि योमा पनि सेलिङ छ यसरी। सो प्यारल च्यानलमा फ्लो भएको छ देख्नुभयो। यो रेन्जमा आयो भने बाई हुन्छ, बाई हुन्छ, बाई हुन्छ, बाई हुन्छ। यो रेन्जमा आयो भने सेल हुन्छ, सेल हुन्छ, सेल हुन्छ। सो यो रेन्जमा तपाईँ हुनुहुन्छ भने बाई भयो, यो रेन्जमा तपाईँको सेलिङ भयो है त। सो साथीहरू मैले यहीँ रोकेँ, यहाँसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद र फेरि ह्याप्पी न्यु इयर।